यहाँहरू हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel। भाइबहिनीहरू, हामीले आज सम्भाव्यता अथवा प्रोबेबिलिटी अन्तर्गत विविध समस्याहरू समाधान गर्नेछौँ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यहाँहरूले अघिल्ला एपिसोडहरू छुट्याउनु भएको भए अघिल्ला च्याप्टरको यहाँले भिडियो हेर्नुहोला, जसका लागि यहाँले युट्युबमा Math Learning with Deep Sir अथवा ओन्ली दिप सर मात्रै हानेर पनि सर्च गर्नुभयो भने Math Learning with Deep Sir YouTube channel प्राप्त गर्नुहुनेछ र त्यसबाट यहाँले क्लिक गरेपछि सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँले फेसबुक पेज पनि फलो गर्न सक्नुहुनेछ। यहाँले फेसबुक मार्फत पनि Math Learning with Deep Sir अन्तर्गत त्यसमा क्लिक गरेर पनि भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। Regular Math Learning with Deep सरबाट पनि यो भिडियो अपलोड गरिएको छ। भाइहरू, यहाँहरूले Math Learning with Deep Sir Facebook page पनि फलो गर्न नछुटाउनुहोला भन्न चाहन्छु। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। आज प्रोबेबिलिटी अर्थात् सम्भाव्यता सम्बन्धी हामी विविध समस्या समाधान गर्न गइरहेका छौँ। यसको लागि न्यूनतम चाहिने बेसिक कुरा मैले यहाँ समस्या गर्न गइरहेको छु भाइ बहिनीहरू। यहाँ धेरै कुरा मैले गर्दिनँ, भिडियो लामो हुन्छ र जस्ट मैले यहाँले छिटो आन्सर निकाल्नको लागि गर्नुपर्ने विविध आइडियाहरूबारे मैले यहाँ छलफल गर्नेछु। खास मेन हामीले प्रयोग गर्ने फर्मुला भनेको प्रोबेबिलिटी अफ इभेन्ट पी भनेको एनई अपन एनएस हो। इको इभेन्टको अथवा कुनै घटनाको सम्भाव्यता भनेको एनई अपन एनएस हो। यसको यो टर्मको नोटेसनहरू यहाँ लेखेको छ। वेयर पी भनेको घटना इको सम्भाव्यता हो अनि इङ्ग्लिसमा प्रोबेबिलिटी अफ गेटिङ इभेन्ट। अनि एनई भनेको के हो त? एनई भनेको अनुकूल परिणाम सङ्ख्या हो, नम्बर अफ फेभरेबल इभेन्ट हो। एनएस भनेको कुल परिणाम सङ्ख्या हो, नम्बर अफ एक्जस्टिभ इभेन्ट्स हो। अब यो भनेको के हो त? यहाँलाई मैले एउटा इक्जाम्पलबाट क्लियर गर्न गइरहेको छु भाइहरू। एउटा डाइसलाई हामीले फालियो भने, डाइसलाई उछालियो भने, डाइसलाई रोल गरियो भने त्यसबाट प्राप्त हुने नतिजा रिजल्टहरू के के आउँछ त? यहाँले लुडो खेल्नुभएको छ। लुडो खेल्दाखेरि कहिले 1 आउँछ, कहिले 2 आउँछ, कहिले 3 आउँछ, कहिले 4, कहिले 5, कहिले 6, कहिले 1 दुई पटक, तिन पटक। अब यही आउँछ भने फिक्स छैन, तर पनि त्यसको हामीले सम्भाव्यता मोटामोटी यति हुन्छ भने निकाल्न सक्छौँ भाइ बहिनीहरू। त्यसको लागि मैले एउटा डाइसलाई रोल गर्दाखेरि डाइसबाट आउन सक्ने इभेन्टहरू एउटा 1 2 3 4 5 6, जम्मा डाइसमा 6 फेस हुन्छ। 6वटा फेसहरू, छवटा फेसहरूमा छवटा नम्बर 1 2 3 4 5 6 हुन्छ। त्यहाँ 1 2 3 भन्दा पनि थुप्रो डट दिएको हुन्छ भाइहरू। डटको आधारमा हामीले 1 2 3 4 5 6 हुन्छ। यहाँहरू जानकारीमा हुनुहुन्छ, यहाँलाई जानकारी छ अलरेडी। अब यहाँले बुझ्नु पर्यो यो डाइस फाल्दाखेरि आउन सक्ने यो सम्पूर्ण नम्बरहरू नै सबै के हुन् त? इभेन्ट हो। 1 पनि इभेन्ट हो, 2 पनि इभेन्ट हो, 3 पनि इभेन्ट, 4 5 6 सबै इभेन्ट हो। यहाँ डिफ्रेन्ट केसहरू हुन्छ, त्यो डिफ्रेन्ट केसहरू हामीले पहिचान गर्नुपर्छ र बुझ्नुपर्छ भाइ बहिनीहरू। र यसलाई हामीले सम्पूर्ण this set, सम्पूर्ण यो सेटलाई 1 2 3 4 5 6 एउटा सेट बन्छ। This is set of all event. 1 3 1 2 3 4 5 6 are event. This is all the set of events. Set of all events is called sample space. नमुना क्षेत्र भनेको हाम्रो सेम्पल स्पेस भनेको यस भनेको यो। पहिला यहाँले यस बुझ्नुपर्ने हुन्छ। कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यसबाट आउन सक्ने सम्पूर्ण इभेन्ट अर्थात् घटनाहरूको समूहलाई सेम्पल स्पेस भनिन्छ। अहिले हामीले डाइस रोल गरेका छौँ। कहिले कोइनलाई टस गरिन्छ, कोइनलाई टस गर्दाखेरि के आउँछ? हेड र टेल आउन सक्छ। हेड र टेल त्यसको लागि इभेन्ट हो भाइ बहिनीहरू। म अहिले यसमा मात्रै फोकस गर्न चाहेँ। These all are event. The set of all events are called sample space. अब यहाँले बुझ्नु पर्यो हामीलाई क्वेसनले के सोध्छ। एउटा डाइसलाई रोल गर्दा, डाइसलाई उछाल्दा, डाइसलाई फाल्दाखेरि त्यसबाट अड नम्बर पर्ने प्रोबेबिलिटी कति हो भन्छ। मानौ अड नम्बर पर्ने अथवा बिजोड सङ्ख्या पर्ने, हामीले सोध्यो क्वेसनले बिजोड सङ्ख्या पर्ने सम्भाव्यता कति भन्यो, वाट भन्यो। Find the probability of getting odd number equal to what भन्यो भाइ। अब यहाँ कुरो छ, यहाँले कसरी सुरु गर्ने भन्ने। सुरुमा फर्मुला हाम्रो के थियो भन्दा P equal to NE by NS। हामीलाई सोध्यो PE, probability of getting even, sorry odd number, probability of getting odd number सोधेको छ। इभेन्ट भनेको अड नम्बर हो, अहिले हाम्रो इभेन्ट भनेको हाम्रो अड नम्बर हो। अब यहाँ जम्मा अड नम्बर कति छ यहाँहरू हेर्न सक्नुहुन्छ। इभेन्ट भनेको अब हाम्रो अड नम्बर हो, event equal to odd number. Odd number अर्थात् विजोड सङ्ख्या कतिवटा छन् त? एउटा 2, एउटा 3, एउटा 5। यो के भयो भन्दा 2 3 5 के भयो भन्दा अड नम्बर भयो। अब एनई भनेको यहाँले बुझ्नु पर्यो, एनई भनेको के हो भन्दा जम्मा कतिवटा इभेन्ट भयो त? जम्मा कतिवटा इभेन्ट भयो। ओके, जम्मा यहाँ एउटा दुईवटा तिनवटा इभेन्ट छन्, जम्मा तिनवटा इभेन्ट भए, एनई इक्वल टु 3 भयो। अब यहाँ इभेन्ट भनेको बुझ्नुहुन्छ। ओके, एनई यति भयो। अब एनएस भनेको के हुन्छ? कुल परिणाम सङ्ख्या भनेको छ, सेम्पल स्पेस भनेको जम्मा परिणाम सङ्ख्या कति छ त यसमा? यसमा कतिवटा छ? 1 2 3 4 5 6वटा छ, 1 2 3 4 5 6वटा छ। तर यहाँले लास्टमा 6 र 6 भएको होइन बुझ्नु होला, जम्मा नम्बर काउन्ट गर्नु होला, यसले झुक्काउँछ। यहाँ एनएस भनेको कतिवटा भयो बुझ्नुभयो? जम्मा कतिवटा छन् यहाँ? 6वटा। यो एउटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भयो, छवटा इभेन्ट भयो, 6 भयो। अब यहाँले बुझ्न सक्नुहुन्छ P equal to what? Probability of getting event. Event भनेको यहाँ के रहेछ भन्दा अड नम्बर रहेछ हो। अब यहाँले फर्मुला एप्लाई गर्न सक्नुहुन्छ, P equal to NE by NS equal to NE भनेको 3, एनएस भनेको 6 equal to 3 1 3, 3 2 6 equal to 1 by 2। Probability of getting odd number equal to 1 by 2। त्यस्तै गरी यहाँ थुप्रै केसहरू क्वेसन सोध्न सक्छ भाइहरू। Find the probability of getting prime number भन्न सक्छ, find the probability of getting even number भन्न सक्छ। यहाँ थुप्रै केसहरू छन्, यसलाई हामीले छुट्टै क्वेसनहरू समाधान गर्दा गरिनेछ। यहाँ यति बुझ्नुहोस्, इभेन्ट भनेको के रहेछ चिन्नुहोस्। यहाँलाई अरू डेफिनेसन चाहिँदैन, डेफिनेसन चाहिँदैन, मात्र इभेन्ट भनेको चिन्नुहोस्, सेम्पल स्पेस भनेको के रहेछ चिन्नुहोस्, अनि P probability of getting event भनेको के रहेछ, त्यति तिनवटा कुरा यहाँले ख्याल गर्नुहोस्। हामीले सबैको सम्भाव्यता सजिलै सजिलै निकाल्न सकिन्छ। भाइ बहिनीहरू, अब हामी यसपछि केही न्युमेरिकल क्वेसनहरू गर्न गइरहेका छौँ। यहाँले बुझ्नु पऱ्यो, ग्रुप बीमा अहिलेसम्मको ट्रेन्डमा दुईवटा क्वेसनहरू आउँछ, ग्रुप बीमा 4 नम्बरको आउँछ। अहिलेसम्मको मोडलमा हामीले त्यही अनुसार पढ्दै गइरहेका छौँ। भाइ बहिनीहरू, यसलाई पनि यहाँले ख्याल गर्नुहोला, यो क्वेसन कति नम्बरमा आउँछ र कहाँ सोध्छ भनेर यो यहाँले ध्यान दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, हामी ताससँग सम्बन्धित सम्भाव्यताहरू अहिले गर्न गइरहेका छौँ। यहाँलाई मैले तास नै अहिले ल्याएको छैन। यहाँले बोर्डमा लेखिएको सङ्केतबाट यहाँले बुझ्न सक्नुहुन्छ। भाइहरू, मैले दुईवटा कलरमा लेखेको छु। तासमा जम्मा कतिवटा पत्ती हुन्छन् यहाँहरू मध्ये धेरैलाई थाहा भइसकेको छ। जम्मा 52वटा पत्ती हुन्छन् भाइ बहिनीहरू। 52 पत्ती तासहरू मध्येबाट हामीले थुप्रै इभेन्टहरूसँग सम्बन्धित समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। यहाँले देख्न सक्नुहुन्छ प्रत्येकमा जम्मा ए भनेको एक्का भन्छ भाइ बहिनीहरू। A 2 3 4 5 6 7 8 9 10 अनि 11 11लाई जे ज्याकबाट चिनिन्छ, अनि क्यू क्विन र के यो क्विन र यो किङ हो, यहाँले बुझ्नु पर्यो। अनि त्यस्तै गरेर चारवटा सेटमा एउटा सेट, दुईवटा सेट, तिनवटा सेट, चारवटा सेटमा दुईवटा सेट चाहिँ रेड हुन्छ, दुईवटा सेट चाहिँ ब्ल्याक हुन्छ। यहाँले बुझ्नुभयो। यसको मतलब यहाँले बुझ्नुपर्ने हुन्छ जम्मा 13वटा, यसमा टोटल कार्ड 13 भयो, यसमा पनि 13 भयो। यहाँले गर्न सक्नुहुनेछ भाइहरू। जम्मा रेड कार्ड कति भयो भन्दा 26 भएको छ, यसमा पनि 13 हुन्छ, यसमा पनि 13 हुन्छ, इक्वल जम्मा 26 कार्ड हुन्छ ब्ल्याक, रेड हुन्छ 26। ओके, जम्मा 52 कार्डहरूमध्ये 26 ब्ल्याक हुन्छ अनि 26 रेड हुन्छ। यो यहाँले सुरुमा बुझ्नु पर्यो। जम्मा कार्ड कतिवटा? 26वटा, त्यसमध्ये सरी जम्मा कार्ड भनेको 52वटा, 52वटा, त्यसमध्ये 26वटा रेड कार्ड, 26वटा ब्ल्याक कार्ड। यहाँले गर्न सक्नुहुनेछ। एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13 भयो। यो रोमा पनि 13 छ, यसमा पनि 13 छ, यसमा पनि 13 छ।
13 4 the 52, 13 चौको 52। जम्मा कार्ड कतिवटा? 52वटा। अब यी सबै यहाँ भएको जम्मा इभेन्टहरू हामीहरू हामीले यो एकदमै माइन्डमा राख्नुपर्ने हुन्छ। त्यसमध्ये यी तासहरूमध्ये अनि यो जेक्युकेमा फेस मानिस हुन्छ, अनुहार हुन्छ, यहाँले मान्छे देख्न सक्नुहुनेछ, त्यसलाई भन्छ फेसियल कार्ड। फेसियल कार्ड यहाँ तिनवटा तिनवटा छवटा, तिन, यो तिनवटा जेक्युके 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 गर्दा जम्मा कतिवटा भयो भने 3 चौको 12वटा भयो। यहाँले गर्न सक्नुहुनेछ। यो टोटल चारवटा, यो पनि चारवटा, यो पनि चारवटा गर्दा 4 + 4 + 4 equal कति भयो? 12 भयो। नम्बर अफ फेसियल कार्ड कति भयो भन्दा 12वटा भयो। भाइ बहिनीहरू, यहाँले देख्न सक्नुहुनेछ जम्मा ब्ल्याक कार्ड कति भयो? यो रोमा 13, यो रोमा 13, 13 13 26 भयो। रेड कार्ड यसमा 13 अनि यसमा 13 गर्दा 26 भयो। रेड कार्ड र ब्ल्याक कार्ड 26 26 भयो। मैले यहाँ रातो तास रेड कार्ड इक्वल लेखेको छु, यो कति भयो? 26। अनि ब्ल्याक कार्ड यो कति भयो? यो पनि 26 भयो। भाइ बहिनीहरू, सुरत भनेको हुकुम भन्छ यहाँहरूलाई, गाउँघरको भाषामा हुकुम र म्याथमेटिकल भाषामा सुरत भनेर आउँछ। सुरत भनेको यो कलरको कार्ड हो भाइ बहिनीहरू, यो सुरत हो। यो चिर अर्थात् चिडी पनि भन्छ, कहिलेकाहीँ चिर भनेर आउँछ, इट अथवा इटा भनेर आउँछ यो कलर, र पान भनेर यो कलर यहाँले देख्नुभएको छ, तासमा हेर्नुभयो भने देख्न सक्नुहुनेछ भाइ बहिनीहरू। यसमध्ये सुरत जम्मा कतिवटा भए? सुरत पनि कतिवटा भयो? 13वटा भयो। सरी, यो तल्लो लाइन सुरत हो, यो सुरतको लाइन हो, यो 13वटा छ। चिरको लाइन पनि 13 छ, इटको लाइन 13 छ, अनि पानको हार्टको लाइन पनि कति छ? 13 13 छ। यहाँले त्यही अनुसार बुझ्नु पऱ्यो। जम्मा सुरत कतिवटा हुन्छ? 13वटा। चिडी चिर भनेको पनि 13वटा हुन्छ। अनि पान हट भनेको पनि 13वटा हुन्छ, यो पनि 13। जम्मा कति भयो भाइ बहिनीहरू? यहाँ देख्न सकिन्छ 13 चौको 52। यहाँले बुझ्नु पऱ्यो, यो पनि कति भयो? 52 भयो। टोटल कार्ड कति हो भन्दा 52 भयो। 52 कार्डहरूमा 26 रेड, 26 ब्ल्याक भयो। मैले रेडलाई रेडै कलर लेखेको छु, यहाँले बुझ्न सजिलो होस् भनेर। अनि कालो सुरत र चिडी कालो ब्ल्याक हुन्छ, ब्ल्याक भएपछि 13 13 26 भयो। अनि पान र इँटा रातो हुन्छ, 13 13 26 भयो। टोटल कति भयो भन्दा 52 भयो। यहाँले बुझ्नुभएको छ। अनि अनुहार भएको तास फेसियल कार्ड यहाँले देख्न सक्नुहुनेछ। मैले भनिसकेँ फेसियल कार्ड फेस कुन कुनमा हुन्छ? एउटा जेमा हुन्छ, एउटा क्यूमा हुन्छ, एउटा केमा हुन्छ। जेक्युके यहाँले बुझ्नु पऱ्यो। जेक्युके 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 जेक्युके, पानको जेक्युके, अनि इँटाको जेक्युके, अनि चिडी अथवा चिरको जेक्युके, अनि हुकुम अथवा सुरतको जेक्युके गर्दा जम्मा कतिवटा भयो? 3 चौको 12वटा। फेसियल कार्ड कतिवटा? 12। ओके, नबिर्सनु होला, यो बारम्बार सोध्ने क्वेसन हो। फेसियल कार्ड जम्मा कति भयो भन्दा 12वटा। अनुहार भएका तास फेसियल कार्ड भनेको 12वटा फेसियल कार्ड। अब नन फेसियल कार्ड कतिवटा भयो? फेस नभएका जम्मा कति कार्ड भयो भने 52। 52मा 42वटा फेसियल भएपछि नन फेसियल कति भयो? 52 माइनस 12। यहाँले गर्न सक्नुहुन्छ 52 minus 12 equal to non facial card कति भयो भन्दा 40वटा भयो। यहाँहरू क्लियर हुनुहुन्छ। फेसियल कार्ड जम्मा कति? 12वटा। नन फेसियल कार्ड कति? 52 minus 40, 12 equal to 40। Okay, अब यहाँहरूले रानी, कहिलेकाहीँ रानी पर्ने भन्छ। रानी भनेको क्यू, रानी मात्रै भन्दा कतिवटा भयो क्यू? 4वटा क्यू छ। यसमध्ये हामीलाई चाहिँ रातो रानी भन्यो भने दुईवटा हुन्छ, कालो रानी भन्यो भने दुईवटा हुन्छ, त्यसमाथि पानको रानी भन्यो भने एउटा हुन्छ, इँटाको रानी भन्यो भने एउटा हुन्छ, चिरको रानी भन्यो भने एउटा हुन्छ। यहाँले यस अनुसार बुझ्नु पर्यो। अब राजा भनेको किङ के, पानको के एउटा, इँटाको के एउटा, चिडीको के एउटा र हुकुम अथवा सुरतको के एउटा भयो। जम्मा राजा कतिवटा हुन्छ? 4वटा हुन्छ। ओके, यहाँले बुझ्नु भएको छ। रानी क्विन भनेको जम्मा कतिवटा भयो? रानी 4वटा, राजा पनि कतिवटा भयो? 4वटा भयो। गुलाम अर्थात् ज्याक, जे पनि कतिवटा भयो त? 4वटा भयो। यी सबै के हुन् त भन्दा फेसियल कार्ड हो। 4 त्यहाँ 12वटा भयो। हामीलाई कहिलेकाहीँ इन्डिभिजुअल सोध्छ, हामीलाई तोकेर सोध्यो भने त्यो कतिवटा हुन्छ? जस्तै पानको एक्का पर्ने सम्भावना कति? पानको एक्का कतिवटा हुन्छ भाइ बहिनी? यहाँले पानको एक्का हेर्नु, ए भनेको एक्का हो, यो पनि एक्का हो, यो पनि एक्का, यो पनि हो। पानको एक्का पर्ने एउटा भयो, इँटाको एक्का एउटा भयो, चिडीको एक्का एउटा भयो, हुकुमको एक्का एउटा भयो। अनि दुक्की पर्ने पानको दुक्की एउटा, अनि इँटाको एउटा, अनि चिडीको एउटा, हुकुमको अथवा सुरतको एउटा।
यहाँले त्यस्तै गरी हेर्न सक्नुहुनेछ। हामीलाई सोध्न सक्छ यही बिचबिचबाट हाम्रो जस्तै पानको दहर पर्ने सम्भाव्यता कति भन्ला, पानको दहर कतिवटा हुन्छ हामीले बुझ्नु पऱ्यो। तोक्यो भने एउटा हुन्छ, पान भयो, पानको दहर एउटा मात्रै छ। दहर पर्ने सम्भाव्यता भन्यो भने दहर कतिवटा छन् फेरि हामीले चारवटा बुझ्नुपर्ने हुन्छ। यसरी दहर जम्मा चारवटा छन्, तर पानको दहर कतिवटा छ, एउटा छ। हुकुमको दहर कतिवटा छ, एउटा छ। भाइ बहिनीहरू, इक्जाममा दहर भनेर आउँछ, गाउँघरको भाषामा यसलाई दहल पनि भनिन्छ। यहाँले बुझ्नुहोला, दहर भनेको दहल हो, 10 हो, त्यसरी बुझ्नुहोला। र अब यहाँले यी टर्महरू ख्याल गर्नुभयो भने हामीलाई हिसाब गर्दा हामीलाई अलिकति सजिलो हुन्छ। मेन कुरो यो माइन्डमा यसलाई राख्नुहोला र यसअनुसार हामीले काउन्ट गरेर गर्नेछौँ। अब हामी योसँग ताससँग सम्बन्धित विविध न्युमेरिकल समस्याहरू समाधान गर्नेछौँ। भाइ बहिनीहरू, हामीले सम्भाव्यता अन्तर्गत विविध प्रश्नहरू गरिरहेका छौँ। अब क्वेसन नम्बर 1 यहाँहरूको लागि म गर्न गइरहेको छु। 1 नम्बर क्वेसनले के भन्छ यहाँले हेर्नुहोला। 52 पत्ती भएको एक प्याकेट तासबाट नहेरिकन एउटा पत्ती निकाल्दा निम्नलिखित सम्भाव्यता कति हुन्छ? From a pack of 52 cards, a card is drawn at random. What is the probability of following? फर्स्टमा गुलाम अथवा रातो एक्का पर्ने सम्भाव्यता सोधेको छ हामीलाई। Getting a jack or a red ace, jack पर्ने सम्भाव्यता अथवा रातो एक्का रेड एस पर्ने सम्भाव्यता कति हुन्छ क्वेसनले भनेको छ। अब हामीले पहिला गेटिङ अ ज्याक हेरौँ, ज्याक पर्ने प्रोबेबिलिटी कति हुन्छ। भाइ बहिनीहरू, हामीले ज्याकको सम्भाव्यता निकालौँ। त्यसपछि गएर red ace, a red ace एउटा रातो एक्का पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। त्यसपछि त्यसको प्रोबेबिलिटी निकालौँ र हामीलाई क्वेसनले अर भनेको अवस्थामा यहाँ क्वेसनले getting a jack or red ace भनेको छ। यसलाई हामीले ख्याल गर्नुपर्छ। कम्बाइन प्रोबेबिलिटी आउँदाखेरि यहाँ अर छ, क्वेसनले अथवा अर भनेको छ भने त्यसलाई हामीले दुईवटा प्रोबेबिलिटी निकालेर हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ, हामीले प्लस गर्नुपर्छ। यसलाई ख्याल गर्नुहोला। यदि यहाँ एन्ड भन्छ भने त्यो बेला हामीले दुईवटा प्रोबेबिलिटीलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो दुईवटा केस छ, हामीले अर र एन्ड केस, अनि अरमा पनि कमन आयो भने हामीले त्यही अनुसार गर्नुपर्छ भाइ बहिनीहरू, अनि कमन आउँदा त्यही अनुसार गर्नुपर्छ। अहिले कमनको केस छैन, यहाँलाई जहाँ कमन आउँछ म त्यहीँनिर बुझाउने छु। अहिले यो कमन नभएको केस छ यो क्वेसनमा, आयो भने त्यहीँनिर कुरा गरौँला, म धेरै कुरा गर्दिनँ। मात्र हामीले बुझ्नु पर्यो पहिला सङ्ख्या कति कति छन्, यहाँ मैले लेखेको छु। कुल परिणाम सङ्ख्या number of exhaustive event NS 52 पत्ती तासबाट यहाँ भनिसकेको छ। पुरै एक बुक तासमा डेक अफ वान प्याकेट कार्डमा जम्मा कति हुन्छ भन्दा 52 पत्ती हुन्छ। त्यो number of favourable exhaustive event भयो, नम्बर अफ एक्जास्टिभ इभेन्ट भयो भाइ बहिनीहरू, त्यसलाई एनएसले जनाइन्छ। जम्मा कति हो, 52 भयो। तास भन्ने बित्तिकै यहाँले बुझ्नु पर्यो जम्मा अथवा कुल परिणाम सङ्ख्या भनेको त्यसमा हुन्छ 52, जसलाई एनएसले जनाइने भयो। अनि गुलामको अनुकूल परिणाम सङ्ख्या यो हाम्रो इभेन्ट हो भाइ बहिनीहरू, गुलामको इभेन्ट हो। Number of event for jack, number of event for jack. अब यहाँले बुझ्नु पर्यो ज्याक कतिवटा छ, यहाँले देखिरहनु भएको छ जे ज्याक, यहाँले गर्न सक्नुहुनेछ। जे कतिवटा छ, जम्मा छन् 1 2 3 4, जम्मा 4वटा छन्। त्यस कारणले गुलामको अनुकूल परिणाम सङ्ख्या number of favourable events for jack भनेको कति भयो भन्दा 4। यहाँले बुझ्नुहुन्छ। मैले यहाँ केही नोटेसन गरेको छु भाइहरू, मैले यहाँलाई तास प्रत्यक्ष देखाउन सकिनँ अहिले, यसको लागि म सरी भन्न चाहन्छु र यहाँले यसबाट धेरै बुझ्न सक्नुहुन्छ। अब रातो एक्काको अनुकूल परिणाम सङ्ख्या भनेको छ। अब यहाँ रातो एक्का भन्यो, माथि ज्याक मात्रै भनेको थियो भाइ, रातो एक्का भन्यो। अब रातोमा यहाँ मैले दुईवटा लाइन छ, यो एउटा लाइन रातोको, यो एउटा लाइन रातोको छ, मैले रेड कलर लेखेको छु। एक्का भनेको एस हो, जम्मा एस कतिवटा छन्, एउटा दुईवटा चारवटा एस छन्। हामीलाई एस भनेको भए 4 हुन्थ्यो, रातो भनेको छ, रातो एस कतिवटा भयो भाइ बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ। यो दुईवटा कलर रातो छ, रातो एस दुईवटा हुन्छ, कालो एस दुईवटा हुन्छ। हामीलाई क्वेसनले भनेको छ रातो एक्काको अनुकूल परिणाम सङ्ख्या कति होला।
अब रातो एक्काको लागि फेभरेबल इभेन्ट कति भयो त भनेको जम्मा रातो एक्का कतिवटा छ। ओके, यहाँ देख्न सक्नुहुन्छ यहाँले रातो एक्का कतिवटा छ त? दुईटा। यहाँहरूले बुझ्नु भएको छ जम्मा कति छ? दुईटा, दुईटा रातो एक्का छ। त्यस कारणले रातो एक्काको अनुकूल परिणाम सङ्ख्या number of favorable events for ace N equal कति भयो भन्दा 2 भयो। अब यहाँले छुट्टा छुट्टै प्रोबेबिलिटी निकालेर एड गर्नुपर्ने हो, हामीले डाइरेक्ट पनि गर्न सक्छौँ र यहाँलाई मैले बुझाउन गइरहेको छु। अब हाम्रो फर्मुला छ PE probability of event equal to NE upon NS छ। अब यहाँ के हो यहाँले बुझ्नु पर्यो, एउटा गुलामको कुरा छ, गुलामको event probability of getting J, eco ठाउँमा मैले जे राख्छु, PJ equal to जे भनेको इभेन्ट हो यहाँ, probability of getting jack or Gulam is equal to NE। अब यहाँ एनई भनेको के हो भाइ बहिनी भन्दा एनजे हो, नम्बर अफ जे कति छ यहाँ एनजे राख्नु पऱ्यो यहाँले फर्मुलामा, एनजे अपन एनएस भयो। यहाँले बुझ्नु भएको छ फर्मुलालाई चेन्ज गर्ने तरिका। प्रोबेबिलिटी अफ गेटिङ इभेन्ट भनेको एनई बाई एनएस हो। अब हामीलाई ज्याकको निकाल्नु पर्ने छ, पिजे इभेन्टको ठाउँमा जे आयो, probability of getting jack equal to number of jack upon total number हो, एनजे अपन एनएस यहाँ लेख्न सकिन्छ यो फर्मुला अनुसार। अब यहाँहरूले एनजे भनेको त्यहाँ हामी निकालेका छौँ, एनजे भनेको 4 हुन्छ अनि एनएस भनेको 52 छ, एउटा यो भयो। सिमिलरली प्रोबेबिलिटी अफ गेटिङ अर्को रेड एस भनेको छ, रेड एस भनेको छ भाइ बहिनीहरू, रेड एस भनौँ, रेड एस यो इभेन्ट भयो हाम्रो, P red ace equal to, अब हामीले यहाँ ए सपोज गरेका छौँ, यहाँले ए लेख्दा पनि हुन्छ, इक्वल टु यहाँ हामीले राख्नु पऱ्यो NA, N red ace upon NS, N red ace upon NS भयो, यो सेकेन्ड भयो। इक्वल टु हाम्रो रेड एस दुईवटा छ, टूका पनि कति भयो भन्दा 52 भयो। अब मैले यहाँलाई भनेको छु अर भनेको छ, बिचमा अर भन्दाखेरि यहाँले के गर्नुपर्ने हुन्छ, एडिसन गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ। र हामीले दुईटामा कमन भयो भने हामीले बुझ्नु पऱ्यो, दुईटामा कमन भयो भने के गर्नु पऱ्यो भन्दा त्यो कमन भएको प्रोबेबिलिटीलाई हामीले सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। यहाँ कमन छैन, म त्यता गइनँ। अब यहाँले बुझ्नुभएको छ, यसलाई पिजे भनेको के लिन सकियो भाइहरू, पिजे भनेको एनजे अपन एनएस हुने रहेछ, एनजे अपन एनएस हुने रहेछ, अनि प्लस पिए भनेको एनए अपन एनएस हुने रहेछ, एनए अपन एनएस हुने रहेछ। अब यहाँले सिम्प्लिफाई गर्न सक्नुहुनेछ, यहाँहरूलाई अब इजी हुन्छ। एनजे भनेको 4 छ, 4 by 52 plus NA भनेको 2 छ, 2 बाई 52 भयो। जम्मा यहाँले एड गर्नुहोला, 52 एलसिएम आउँछ, equal to 4 plus 2 divide by 52 हुन्छ, इक्वल टु 6 बाई 52 हुन्छ। यसलाई 2ले क्यान्सल गर्नुहोला, 2 3 the 6, 2ले 26 times खान्छ, equal to 3 by 26, equal to 3 by 26। This is our answer. भाइ बहिनीहरू यहाँले यसरी गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार छ, 52 पत्ती भएको एक प्याकेट तासबाट नहेरिकन एउटा पत्ती निकाल्दा निम्नलिखित सम्भाव्यता कति हुन्छ? From a pack of 50 cards, a card is drawn at random. What is the probability of following? Second question, अनुहार भएको वा एक्का पर्ने भनेको छ, getting a face card or an ace. अब यहाँ कुरो रह्यो हेर, यहाँ face card or an ace छ। गिभन लेखेको छु मैले, कुल परिणाम सङ्ख्या number of exhaustive events NS equal to 52 छ, अनि जम्मा तास यहाँ 50 भएपछि यहाँ एनएस 50 भयो। अनुहार भएको तासको अनुकूल परिणाम सङ्ख्या number of favorable events for face card, face card यहाँ कतिवटा छन् भाइ बहिनीहरू? यहाँलाई मैले अलरेडी भनेको छु, फेस कार्ड भनेको जेक्युके, जेक्युके एउटा सेटमा तिनवटा हुन्छ। त्यस कारणले गर्दा यहाँले बुझ्नु पर्यो, यो तिनवटा अनि यो तिनवटा अनि यो तिनवटा अनि यो तिनवटा, जम्मा कतिवटा भयो भाइ बहिनीहरू? 3 चौको 12, 3 4 12, जम्मा 12वटा फेस कार्ड हुन्छन्। एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 10 11 12, जम्मा कतिवटा? 12वटा फेस कार्ड हुन्छन्। त्यस कारणले यहाँ मैले लेख्छु एनएफ इक्वल 12 यहाँ लेखेको छु मैले। अनि एस हामीलाई भनेको छ number of favorable events for an ace भनेको छ, फर एन एस, एस जम्मा यहाँ कतिवटा छन् भाइ बहिनीहरू? यहाँ देख्न सक्नुहुनेछ जम्मा एस कतिवटा छ? 4वटा छ।
त्यस कारणले गर्दा number of S NA equal to 4 भयो। अनि अनुहार भएको तास अथवा एका पर्ने सम्भाव्यता probability of getting face card or NS भनेको छ। हामीले अरमा प्लस गर्छौँ। Probability of getting face card यो यति मात्रै भनेको पिएफ, अनि NS probability of getting NS भनेको पिए। अब यसको फर्मुला हाम्रो के हो भन्दा प्रोबेबिलिटीको फर्मुला एनई बाई एनएस हो, तर यहाँ इको ठाउँमा एफ आएको हुनाले हामीले लेख्छौँ एनएफ डिभाइड बाई एनएस लेख्छौँ। भाइ बहिनीहरू, यहाँ लेख्छौँ NA is divide by NS लेख्छौँ। यहाँले अब भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुनेछ, सिम्प्लिफाई गर्नु होला। एनएफ भनेको 12 छ, इक्वल टु यहाँले 12 is divide by NS भनेको 52 प्लस एनए भनेको 4 छ, यहाँ 4 is divide by 52 भयो। यसलाई यहाँले सिम्प्लिफाई गर्नुहोला भाइ बहिनीहरू। अब 52 एलसीमा आएको छ, यो हुन्छ 12 plus 4 is divide by 52 हुन्छ, इक्वल टु 16 डिभाइड बाई 52 हुन्छ। यसलाई यहाँले क्यान्सल गर्नुहोला, 4ले क्यान्सल हुन्छ, 4 4 जा 16, 4 13 जा 52, equal to 4 divide by 13 is our answer. भाइ बहिनीहरू, यहाँले मात्र सङ्ख्या पहिचान गर्न सक्नुभयो भने सम्भाव्यता आफैमा गाह्रो छैन, यहाँले इजिली गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। 52 पत्ती भएको एक प्याकेट तासबाट नहेरिकन एउटा पत्ती निकाल्दा निम्नलिखित सम्भाव्यता कति हुन्छ भनी क्वेसन। हामी थर्ड नम्बर आइपुगेका छौँ। From a pack of 52 cards, a card is drawn at random. What is the probability of following? राजा वा अनुहार नभएको पत्ती पर्ने सम्भाव्यता, getting a king or non faced card. भाइ बहिनीहरू, राजा क्वेसनले राजा अथवा नन फेस कार्ड भनेको छ। हामीले यहीँनिर हो कुरो बुझ्न पर्ने, राजा र नन फेस कार्ड। अब जम्मा कुल परिणाम सङ्ख्या number of exhaustive events NS equal to 52, यो सबैमा 52 नै हुन्छ, यसमा झुकिनु परेन। अनुहार नभएको तासको अनुकूल परिणाम सङ्ख्या number of favourable events for a non face card NF complement राखेको छु मैले सिम्बलमा। एफलाई हामीले फेस कार्ड भनेर राखेका छौँ अनि नन फेस कार्ड भनेको एफ बार एफ कम्प्लिमेन्ट भनेर सिम्बल राखेको छु। यहाँले सिम्बल जे पनि राख्न सक्नुहुनेछ, तर हामीले सङ्ख्या भने एक्ज्याक्ट लेख्नु पर्यो। यहाँलाई मैले अगाडि भनेको छु, यो जेक्युके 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 यो चारवटा के भयो भन्दा यो चारवटा भयो फेस कार्ड, फेस कार्ड हो। अब नन फेस कार्ड भनेको यो चारवटा बाहेक 52 पत्तीको तासबाट, 52 पत्तीको एक बुक तासबाट हामीले 12वटा फेस कार्ड निकाल्ने भने जम्मा कति रहन्छ, यहाँले पहिला त्यो क्लियर हुनु पर्यो। यतापट्टिको जम्मा यो non face card, this is non face card, जम्मा कति भयो भाइ बहिनीहरू? यहाँ एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10वटा भएको छ। 10 दुना 20, 10 त्यहाँ 30, 10 चौको 40। जम्मा नन फेस कार्ड कतिवटा छन् त? 40वटा। ओके, क्लियर हुनुभयो? यहाँले नभए जम्मा 52 पत्ती तास जम्मा 52वटा हामीले के गर्नु पर्यो भन्दा फेस कार्ड 12वटा सब्ट्र्याक्सन गरियो भने कति आउँछ भन्दा 40। हामीले यहाँबाट पनि बुझ्न सक्छौँ, 52वटा टोटल कार्ड, 12वटा फेस कार्ड, 52 माइनस 12 इक्वल टु 40 अर्थात् 52 माइनस 12 इक्वल टु 40 भयो। यहाँले जम्मा नन फेस कार्ड कतिवटा भयो भन्दा 40वटा भयो। यो यहाँहरू क्लियर हुनु पर्यो, non face card equal to 40। Okay, अब यहाँले अर्को भनेको छ राजाको अनुकूल परिणाम सङ्ख्या कति। राजा, अब राजा भन्छ, बादशाह भन्छ, त्यसलाई हामीले किङ भनेर बुझ्नु पर्यो। राजा जम्मा कतिवटा त यहाँले देख्न सक्नुहुन्छ, राजा कतिवटा जम्मा 1 2 3 4, राजा जम्मा 4वटा। यहाँ लेख्नु पर्यो एनके इक्वल टु 4। अब प्रोबेबिलिटी निकाल्नको लागि यहाँहरूले अब गरिसक्नु भएको हुनाले सजिलै गर्न सक्नुहुन्छ यहाँहरू। एनएफ कम्प्लिमेन्ट भनेको हामीले सरी पिएफ कम्प्लिमेन्ट, यहाँ पी के हुन्छ, probability of getting non face card, probability of getting king. यहाँले यही अनुसार पिएफ कम्प्लिमेन्ट र पीके लेख्नु होला। अनि पिएफ कम्प्लिमेन्ट भनेको फर्मुला हाम्रो के भयो भन्दा NF complement upon के हुन्छ, एनएस भयो, प्लस यो एनके अपन एनएस भयो हाम्रो प्रोबेबिलिटी अथवा सम्भाव्यताको सूत्र अनुसार। अब यहाँले भ्यालु राख्न सक्नुहुन्छ। एनएफ भनेको कति छ? 40 छ। Equal to 40 is divide by 52 plus 4 is divide by 52। अब यहाँले सल्भ गर्दै जानु होला। जम्मा भयो 44, 44 is divide by 52 भयो। यहाँले अब क्यान्सल गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। 4ले क्यान्सल हुन्छ, 4 11 44 अनि 4 13 52 equal to 11 by 13 आउँछ। This is our answer. भाइ बहिनीहरू, यहाँले अहिले ताससँग सम्बन्धित र सम्भाव्यता यो कम्बाइन्ड प्रोबेबिलिटी हो र कन्डिसन अथवा बिचमा अथवा अर आएको यहाँले गरिरहनु भएको छ। बिचमा हामीले एन्ड अथवा र आउँदा पनि समाधान गर्नुपर्ने हुन्छ थुप्रै क्वेसनहरू। यहाँले बुझ्नु भएको छ, यो एउटा कन्डिसन हो। यस एपिसोडमा यो कन्डिसनसम्म हामीले गरेका छौँ। अब अरू बाँकी नेक्स्ट एपिसोडमा गर्नेछौँ। सम्भाव्यताको लागि यहाँले निरन्तर भिडियोहरू हेर्दै जानुहोला। यतिन्जेलसम्म यहाँहरू सँगै रहनुभएकोमा यहाँहरू हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँले यस भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला। सब्सक्राइबलाई यहाँले कन्जुसाइ नगर्नुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, यहाँले थप भिडियो हेर्नको लागि लिङ्क म्याथ लर्निङ विथ दिप सरको लिङ्कमा जानुहोला। अर्थात् यहाँले युट्युबमा सिधै गएर दिप सर टाइप गरेर सर्च गर्नुहोस् र त्यसमा पनि यहाँले म्याथ लर्निङ विथ दिप सर का सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।